टोलको गएको छु, चितवनको गएको छु, काठमाडौँको गएको छु, तर भैरहवाको जस्तो आएको पनि छैन। के नयाँ? यो तिमीले खानुहुन्न। हेलो एभ्रिवान, नमस्ते, जोरले जम्मैके and welcome back to my new video. आज म जानेवाला छु भाटभटेनी र मलाई केही सामानहरू चाहिएछ। I don't think कि एउटा चिज चाहिँ पाउनेवाला छु, पाएँ भने ठिकै छ, देखाइदिउँला, अरू पनि देखाइदिन्छु। तर एउटा चिज चाहिँ नि अलिकति डाउट लाग्छ पाउँछ कि नै भनेर। पाएँ भने ठिकै छ, पाएन भने पनि ठिकै छ। 2-3 दिनदेखि बल्ल आज भिडियो अपलोड गर्दैछु, किनभने घरमै सुतेर बस्छु अनि कहाँबाट भिडियो बन्छ। मुभी हेर्दै दिन गइरहेको आजकल। उहाँ पाहाडको भन्दाखेरि कहिले के कहिले के भइहाल्थ्यो, भिडियो पनि बनाउँथेँ, डेली अपलोड गर्थेँ। यहाँ जतिखेर अनि मोबाइल पक्र, बिस्तारामा सुत अनि मुभी हेर्दै बस। मेरो घरदेखि भाटभटेनी एकदम टाढा छ, सो अगाडिसम्म हिँड्दै जान्छु, अटोमा चढ्छु ल। यो हो भैरवाको भाटभटेनी। यहाँको भाटभटेनी एकदम बेस्ट लाग्छ मलाई भैरवाको। बुटोलको गएको छु, चितवनको गएको छु, काठमाडौँको गएको छु, तर भैरवाको जस्तो आएको पनि छैन। अर्कोवाला टी खोजेको पाएन मैले। मैले सामानहरू सब किनेर आएँ, त्यो सँगसँगै यो मुमफली पनि किनेर आएको छु। जाडोको मौसममा यो मुमफली खानु फेरि एकदम मजा आउने के। जतिखेर नि बाहिर निस्क्यो किने खान्छ। अस्ति नै त्यस्तै, आज नि किनेछु फेरि। उता बसेर या फेरि अब घर गएर म हस्ता खाने हो। मुमफली यहाँ छ र यसलाई म आइयामा यहाँ बसेर फोड्दै खाइरहेको छु। यहाँ पुरा खाएर मैले खाएको होइन, यो अरूले खाएको, पुरा यसरी फालिराखेको छु यहाँ खाएर। I have brought one candy for Dallu, यो ललिपप डल्लुलाई दिन जान्छु पहिला, त्यसपछि घर जान्छु। आजकल खासै खानेकुरा दिन्न क्या मैले, ठुलो भयो त्यही भएर मैले चाहिँ नि किन्नै छोडिदिएँ। कहिले कहिले किनिदिन मन लाग्छ, सो किनिदिन्छु। आज मन लाग्यो किनिदिएँ। सो डल्लु र मम्मी चाहिँ यहाँ बस्छन्। ए
Oh my God.
के गर्छस्? ल
ल आउँछ त मामा भेट्न बस।
हजुर, के नयाँ? कुन
उठेर देखाइदेऊ न मामालाई।
हेर्दैन, म त हेर्दैन। यो तिमीले खानुहुन्न। डल्लुलाई खुसी पार्न केही गर्नै पर्दैन, एउटा मिठाई दियो पुग्यो त्यसलाई। म घर आइपुगेँ, अब फ्रेस हुन्छु, त्यसपछि खाना खान्छु अनि भिडियो एडिट गरेर अपलोड गर्छु अनि सुत्दिन्छु। Thank you very much for watching till the end. Subscribe for more. Bye bye.